आज म पाई किन इरेसनल हो भनेर बुझाउन गइरहेको छु है। पाईलाई किन इरेसनल भनिन्छ त, र यही पाईकै भ्यालु फेरि 22/7 है, एक्ज्याक्ट भ्यालु त होइन यो, तै पनि पाईको भ्यालु हामी 22/7 भन्छौँ। 22/7लाई किन रेसनल भनिन्छ भन्ने कुरामा म केही कुरा बुझाउन खोजिरहेको छु है। यो पाईको भ्यालु 3.1415926535, योभन्दा पनि धेरै धेरै छ है, योभन्दा पनि धेरै छ। अब यहाँनिर हामीले हेर्दाखेरि यो कहिले पनि नसकिने, यो नसकिने नम्बरमा गनिन्छ। यसलाई भनिन्छ नन टर्मिनेटिङ भनेर भन्छ यसलाई, नन टर्मिनेटिङ है, नसकिने। नन टर्मिनेटिङ भएको कारणले गर्दाखेरि एउटा फेरि यो नन टर्मिनेटिङ भएर मात्रै पनि हुने थिएन है। यो यदि नन टर्मिनेटिङ भएर रिपिटिङ भइदिएको भए हुन्थ्यो। यहाँ रिपिट पनि भएका छैनन् नम्बरहरू। नम्बर रिपिट भन्नाले फेरि एकनासले रिपिट हुनुपर्छ है, लगातार, जस्तो 1414 जस्तै, अनि कि त 141141 जस्तै, कि त 14151415 यस्तै जानुपर्छ कि रिपिट भएर जानुपर्छ, त्यो पनि छैन है। त्यसले गर्दाखेरि पहिला हामीले इरेसनल भनेको यो नन टर्मिनेटिङ र नन रिपिटिङ भएको कारणले गर्दाखेरि यो चाहिँ के भयो त, इरेसनल भयो। अब फेरि यसको भ्यालु, पाईको भ्यालु 22/7 भनेर हामीले पढिरहेका छौँ। यसको यो एक्ज्याक्ट भ्यालु चाहिँ होइन है यो, तर यो एप्रोक्सिमेट भ्यालु हो यो है, एप्रोक्सिमेटली भनेर भनिन्छ यसलाई, करिब करिब के यसको लगभग लगभग भन्छ नि, त्यही भ्यालु हो। अब यो पनि 3.142857142, यो धेरै आउँछ, यो पनि नन टर्मिनेटिङ नै हो उनीहरूलाई, तर यो रिपिटिङ हो। फेरि यो किन रिपिटिङ हो त भन्दाखेरि मैले अघि भनेको थिएँ नि, जस्तो 3.142857 अनि फेरि 142, हेर्नु है, यो डेसिमल पोइन्टको यो पछाडि 1 2 3 4 5 6वटा अङ्क पछाडि 142 सुरु भएको छ। फेरि के भएको छ, 142 है, अनि 857 सुरुसम्म जान्छ, फेरि 142बाटै फेरि यो अगाडि बढ्छ। यो रिपिटिङ हो यो है, यसलाई दोहोरिएर आएका भ्यालुहरू भनेर भनिन्छ। यो रिपिटिङ भएको कारणले, नन टर्मिनेटिङ भए पनि यो रिपिटिङ भएको कारणले गर्दाखेरि यो रेसनल भयो है। यो चाहिँ नन टर्मिनेटिङ र नन रिपिटिङ भएको कारणले गर्दाखेरि यो के भयो त, इरेसनल भयो। यही कुरा हो है, यति कुरा चाहिँ ख्याल गर्नु होला। यो नन टर्मिनेटिङ अनि नन रिपिटिङ भएको कारणले गर्दाखेरि पाई इरेसनल भयो। अनि 20 यसैको चाहिँ यो एप्रोक्सिमेटली भ्यालु 22/7 फेरि के भयो त भन्दाखेरि नन टर्मिनेटिङ भए पनि यो रिपिटिङ हो, यो रिपिटिङ भएको कारणले गर्दाखेरि यो के भयो त, रेसनल भयो है। यही तरिकाले चाहिँ मैले बुझाउने कोसिस गरेँ है।